हेलो हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुले मेरो आजको नयाँ भिडियोमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरु। अनि म सन्चै छु, आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ। अनि साथीहरु अहिले चाहिँ दिउँसो भइसकेको छ। मैले चाहिँ दिउँसो भिडियो स्टार्ट गरेँ, किनभने बिहान किन गरिनँ भने बिहान चाहिँ पोथीले पनि ठुङ्ला जस्तै गर्छ। बिहान चाहिँ मेरो फोनमा चार्ज थिएन, हाम्रोमा चाहिँ लाइन फेरि के भयो, लाइनै आएन नि त। अनि बिहान फेरि सोलरमा चार्ज गरेर अहिले दिउँसो भिडियो स्टार्ट गरेँ। म बिहानदेखि ननस्टप मल बोकिरहेको छु, ननस्टप चाहिँ होइन, एकछिन स्टप पनि बिसाउँदै पनि हो। अनि बिहानभरि बोकेँ, अनि खानासाना पकाएँ खाएँ, अनि फेरि अहिले पनि खाना खाएर पनि दुई तिनचोटि लैसकेको छु। अनि अहिले मेरो टार्गेट चाहिँ के छ भने आजसम्ममा यो सुँगुरको यो चाहिँ सब बोकिसक्ने भनेर हो। अनि अरू मल पनि टन्नै छ क्या साथीहरू। अनि यत्रो घाममा म चाहिँ आज दिनभरि बोक्ने, बेलुकासम्म कतिखेरसम्म यो नसकेसम्म म बोकेको बोकै गर्छु साथीहरू। अनि अहिले चाहिँ एकछिन रेस्ट गरेको नि त, हावा नि आइरहेछ, मतलब हावा नि चलिरहेछ, शीतल शीतल, अनि त्यस्तै भइरहेछ साथीहरू। अनि गर्मीले होला, मेरो चाहिँ यो गर्मी सिजन आएपछि साथीहरू कस्तो हुन्छ भने अनुहार सब सुनिने क्या, यो के भएको हो नि। जाडोमा चाहिँ खासै त्यस्तो हुँदैन, गर्मी बेसी भएपछि त अनुहार सुनेर हातखुट्टा सुनेर होइन यस्तो हुने क्या, के हो के भएको यस्तो। अनि क्या शीतल पायो, हावा आइदिएर अरे, बोल्न पनि के भएको, मुख पनि लटर पटर भइदिन्छ, लटपडिन्छ। अनि साथीहरू कुखुराहरू हेर्नु न, ममा बाहिर भएपछि यिनीहरू भित्र छिर्नलाई दम तयारमा। अनि साथीहरू यहाँनिर चाहिँ सिस्नु अचक्क उम्रेको छ सिस्नु, हेर्नु न। यो खासमा फुल रोपे हो, सिस्नु चाहिँ कहाँबाट उम्रे हो थाहा छैन। अनि बाख्राहरूले नि यो फुल मात्रै खान्छ, फुलको पात एउटै छैन, सिस्नो चाहिँ खाँदैन। साथीहरू त्यही हो। फेरि म चाहिँ साथीहरू लागेको फेरि बोक्नलाई। अब साथीहरू गाह्रो छ हो, बाटो नि अप्ठ्यारो छ त्यस्तै फेरि होइन साथीहरू। अनि यो चाहिँ मैले खाना खाइवरी बोकेको। गर्मी भयो हो, गर्मी गर्मी। यस्तो हिलो छ कि मतलब यस्तो चिसो छ क्या साथीहरू, त्यही भएर कम त गरम छैन, अहिले सुकेको भएदेखि त हलुमै हुन्थ्यो। चिसो चिसो छ अनि गरम छ। यो चाहिँ तल्लो चाहिँ बाख्राको मल हो, हिजो अस्तिको दिन बोकेको हामीले सबै मिलेर। गर्मी छ। अनि यो चाहिँ हाम्रो नल हो, नल राख्ने रुख माछ जस्तै हो यो। चुवाको बोट चाहिँ यस्तो भ्यात्त परेको हुन्छ नि त, अनि यस्तो परेको रुखमा टक्कैसँग एउटा दुइटा बाँसतेर छाएपछि नल पराल राख्नुलाई रेडी हुन्छ। त्यो राम्रो। साथीहरू यस्तो छ, म चाहिँ मर्छु होला हौ। अब गर्मी फेरि सुरु भयो। जाडै मौसम ठिक थियो, हुँदा हुँदा गर्मी आयो, नचाहँदा नचाहँदै गर्मी आयो। के गर्नु, भोग्नै पर्ने हुन्छन् गर्मी भानी जाडो भानी। अब बारीमा चाहिँ यस्तो यो काँडाको रुख छ, आधी काटेको यहाँ भुइँ नै छोला जस्तो भएर भएपछि काँडै काँडा छ।
पछि यहाँनिर घाँस काट्न यति समस्या हुँदैन साथीहरू। के गर्नु, आजको मौसम चाहिँ यस्तो छ, मन्द मन्द घाम लागिरहेछ। बिहान बोकेको मैले चाहिँ यिनीहरू नै हो। यहाँनिर हाम्रो आँपको रुख हो, एकदम उरास लाग्दो मौसममा आँपको रुख यस्तो शीतल हुन्छ। यसो ओहोरदोहोर उकालो ओह्रालो गर्ने मान्छेले अथवा विद्यार्थीहरूलाई पनि तलबाट यत्रो घाममा खरिएर आउँछन्, आएर यहाँनिर आँपको खेतमा बस्छन्। आफू पनि कहिलेकाहीँ यसो हिँड्दा डुल्दा यहाँ बस्छु, क्या आनन्द आइदिन्छ। कसको बाख्राहरू फेरि पुरै आएर मलाई त पुरा घेराइदिए त यिनीहरूले त। यिनीहरूले मलाई के गर्न आँटे, एक्कासी यताबाट निस्किन्छ उताबाट निस्किन्छ। तर त्यही हो। अनि साथीहरू, अनि मेरो दिनहरू चाहिँ यस्तै बितिरहेको छ क्या साथीहरू। मेरो दिनहरू गाउँघरमा चाहिँ यस्तै बितिरहेछ। घाँस गोठालो होइन, सिजन अनुसारको काम होइन। यो सिजन चाहिँ अहिले चाहिँ एकदम दाउरा काट्ने र मल बोक्ने सिजन हो। अलिक दिन पछाडि फेरि दनादन मकै छर्ने हुन्छ होइन, त्यस्तै सिजन छ गाउँघरमा त। त्यही हो, सिजन अनुसारको काम, सिजन सिजन अनुसारको खानेकुरा। मौसम पनि त्यस्तै। आजभोलि चाहिँ एकदम खडेरी छ, खडेरी, उरास लाग्दो हावा चल्दिने अनि रुखपातहरू सबै झर्दिने, रुखको पातहरू। अनि यस्तो छ। अहिले नि हावा चलिरहेको छ। त्यहाँनिर हाम्रो घाँसको बोट डाक्ला मात्रै छ, पात छैन, सबै झरेर क्या आनन्द आइदिएको अरे क्या हावा चल्दा त। ओ my God साथीहरू, त्यही हो। अझ म एकछिन यहाँनिर 10 मिनट जति बस्छु होला, अनि त्यस पछाडि घर चलिदिन्छु साथीहरू। मेरो दिन अनि मल बोकिसकेर एकदम ढुक्क बस्नु पर्यो भनेको, हातखुट्टा धुनु पर्यो भनेको, कपाल पनि कोरेको छैन नि त मैले, बिहानदेखि यतिकै बोकेको बोकेको छु नि त। अनि त्यही साथीहरू, अहिले चाहिँ बेलुका भइसकेको छ। मैले चाहिँ मलसल बोकिसकेँ ओरी होइन, नुहाइ धुवाइ कपडा सपडा धोइओरी। अनि अनुहार पुरै बलिरहेछ क्या, मतलब तातो भइरहेछ। किनभने त्यो दिउँसो घाममा पनि त्यस्तै बोकेर होला अनुहार त्यस्तै सुनेको छ। अनि पुरै तत्तिएर अनुहार त होइन मर्ला जस्तै भइरहेछ। अनि म चाहिँ यता तलतिर आएको, यहाँनिर कचरापाती राख्छु, अलिअलि धनियाँ सनिया टिपेर लानु पर्ला भनेर। अनि साथीहरू उहाँ पारी चाहिँ दाइहरूले आगो लाउनु हुँदैछ। त्यहाँनिर चाहिँ अस्ति फाड्नु भएको थियो नि त, त्यहाँनिर यसो बेसार सेसार केही रोपिदिउँ न त भनेर दाइहरूले पनि फाड्नु भएको। अनि सुकिसकेको थियो पुरै, अनि अझै डढाउनु हुँदैछ। अनि यहाँनिर हाम्रो प्याजहरू चाहिँ यस्तो छ, गोड्नु पनि भ्याएको छैन। अब यो एकचोटि पनि गोड्ने बेला भएको, तर झोरै झोरसरी छ, भ्याएको छैन गोड्न। अनि हाम्रो चाहिँ मकै पनि यत्रो यत्रो भइसकेको छ नि त यहाँनिर। त्यो मकैबारी पनि मैले प्याज रोपेको, त्यहाँनिर प्याज पनि छ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। हाम्रो प्याजबारी पुरै झोरै झोर भइसकेको छ। अनि यो चाहिँ फुली पनि सक्यो, सबैभन्दा अगाउटे हो यसको, यस्तो फुलिसक्यो, मासु पलाइसकेको छ होइन। हाम्रो धनियाँ यस्तरी फुलेर कति राम्रो टिलिक्कै भइरहेछ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि धनियाँ चाहिँ अस्ति यस्तो राम्रो ल ल भएको धनियाँ त अहिले छिपेर यस्तो मट्ठै भएर यस्तो भइरहेछ साथीहरू। अनि फुल पनि त्यहाँनिर छ। ऊ त काउली बन्दा थियो, त्यो चाहिँ अब सकियो, फाइनली खाइसकियो। यो प्याज यस्तो गोड्ने बेला भएको छ नि, यता सबै त्यो झोरहरू पलाएर भ्याएकै छैन साथीहरू। हाय यहाँ यस्तो गलिएको छ, खाना पनि नखाउँ जत्तिकै भइरहेछ मलाई चाहिँ। तर खाना त खानै पर्ने हुन्छ। अब खाना पकाउने सुँगुरलाई चारो पनि दिएको छैन मैले चाहिँ, सुँगुरलाई चारो दिने, खाना साना पकाउने, खाने सुत्ने साथीहरू। हाम्रो अघौटे धनियाँ चाहिँ साथीहरू फुलेर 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 सबै यस्तो फुलिसक्यो, सबै फुलै फुल भइसक्यो, फुलेर फुलेर सबै अघौटे धनियाँ चाहिँ। यसको बिया चाहिँ लाग्छ दाना चाहिँ, तर खासै राम्रो लाग्दैन क्या साथीहरू, यो साग खाने मात्र हो, बिया त यसको त खासै खान मिल्दैन साथीहरू। यता पनि छ धनियाँ धनियाँ छ। अनि हाम्रो मकै चाहिँ यस्तो भइसकेको छ। यो अघौटे सबैभन्दा अघौटे मकै हो नि त साथीहरू। यो त अहिले छरेको हो र मकै साथीहरू है, यो त पनि त बुढो भइसकेन, यो जाडोले नबढेर यो जुन अब गर्मी लाग्यो, गर्मीपछि चाहिँ बढ्न थालेको छ, यस्तो भइसकेको छ। त्यो धुवा त माथि पुरा गयो। हाइया यहाँ गलेर साथीहरू मेरो चाहिँ एउटा बाख्रा कहाँ गयो, एउटा बाख्रा आएको छैन, त्यही भएर भाइ यता मकै बारीतिर पो आएछ कि भनेर हेर्न आएको, आएको रहेनछ। अब चाहिँ म घर जान्छु साथीहरू। मेरो आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ मैले यहीँ एन्ड गरिदिन्छु। अनि भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नु भने चाहिँ नभुल्नुहोला। नयाँ साथीहरू हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला भन्दै म अर्को भिडियोमा आउने बाचा गर्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।